यो देशको लागि त्यो अरू नेताहरू जस्तो कमिसनखोरी, घुसखोरी, विदेशमा गएर ब्याङ्क ब्यालेन्स राख्ने, छोराछोरी विदेशमा पढाउने, यहाँ मल बनाउने अनि हवाई चप्पल चड्काएर आएका नेताहरू अनेकका महँगो गाडीमा बस्ने, अगाडि 10-20 जना गार्ड, पछाडि 10-20 जना गार्ड लाएर हिँड्ने भएको छन् अचेल सबै दलीय नेताहरू।
त्यो चाहे देउवा होस्, चाहे प्रचण्ड होस्, चाहे ओली होस्।
बाबु यहाँ नेपालमा अहिले तपाईँ भन्नुहुन्छ म नेपालमा राजनीति गर्ने दलै देख्दिनँ यत्रो वर्ष तक, खालि आफू नीति गरिरहेछ, आफूलाई कमिसन खाछ, आफूलाई घर बनाएछ, आफूलाई विदेशमा खाता। अहिले पो मैले थाहा पाइरहेको छु बाबु। मलाई सबभन्दा लामिछानेको काण्डमा खुसी भएको के भने दर्शकबाट ए लालपुर्जा, ए ऊ तेरो त चिन्ता नगर, तेरो ढलौटी है हामी राख्छौँ भन्ने, वाह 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 वाह, कति जनप्रिय मान्छे रहेछ त त्यो मान्छे।
धरोटी हामीतिर दिन्छौँ। कुखुरा लगेर समेत गएका आमा हेर्नुहोस् त, कुखुरा लगेर घरको भाले।
छक्क परे। त्यति पनि राजनीतिमा त्यत्रो विधि जनप्रिय हुन सक्छ भनेर मैले त कल्पना नगरेको बाबु, यो दलीय व्यवस्थामा भने साथीहरूले पनि उसका जति पनि माननीयहरू छन्, जति पनि पदाधिकारी छन्, सबैले माया गरेका छन्। फेरि उसका तल्लो स्तरको कार्यकर्ताहरू पनि जहाँ जहाँ त्यो मान्छे जान्छ त्यहाँ त्यहाँको कार्यकर्ता उठेर उसको स्वागत गरेको छ।
आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यसकारणले हामीले रुनु परेको हो। परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
सायद यो पछिल्लो पटक राजनीतिमा सबैभन्दा बढी जनताको सपोर्ट पाएको नेता भनेकै रवि लामिछाने होइन?
रवि लामिछाने मान्नुपर्छ
अब आमाले भनिसक्नुभयो आफ्नो ज्याजाता सम्पत्ति दिन पनि तयार, ज्यान दिन तयार।
भनेपछि त्यहाँबाट त्यहाँदेखि अरू नेताले पाउने माया भनेको अरू केही छैन बाबु।
अरू केही भन्नु नेताको लागि त्यही नै सबैभन्दा ठुलो सम्पत्ति हो।
बाफ्रे बाफ्रे बाफ, यत्रो झुम्रो जस्तो भई बनाएको छ, त्यसरी हिँडेर पनि त्यो चेहरामा उसको प्रफुल्लता। देशको एउटा गृहमन्त्रीले उहाँ बम्बई जस्तो ठाउँमा गएर पुगेका मान्छेहरू उनीहरू उहीँ सुखी थिए, सब थोक थिए।
पुलिस पठाएर।
त्यहाँदेखिको केटीको बाबुसँग पैसा लिएर प्रहरीलाई पठाएर त्यसरी पक्राउनु चाहिँ र उहाँको राजीनामा माग्नुपर्ने मागिरहेछ। आजको नेता हो बाबा गृहमन्त्री, त्यो हिजोको होइन। दुई दुई महिना पुलिसले यसरी हिँडाउँदा पनि त्यो मान्छेको चेहरामा अलिकति पनि मलाई यस्तो परेछ उस्तो परेछ यस्तो नदेख्ने, ताजा हिँड्दा पनि फुर्तीले हिँड्ने। उहाँको आदेश नभइकन कुनै पनि प्रहरी त्यहाँ बम्बई तक पुग्नु सक्दैन, तिनीहरूलाई पक्रेर ल्याउनु सक्दैन भनेदेखि यो सबै कुरो गृहमन्त्रीको गलत हो।
अर्काको देशमा।
आजको गृहमन्त्री, मोबाइल युगको गृहमन्त्री, मिसाइल युगको गृहमन्त्री, युगको प्रगति गरेर कहाँको कहाँ पुगिसक्यो भने त्यस युगको गृहमन्त्रीले यस्तो कारबाही गर्न चाहिँ राम्रो। तर आज तपाईँहरू जस्तो नौजवान कोही यहाँ बस्नु चाहँदैन, कोही यहाँ काम गर्न चाहँदैन, कोही यो देशको भला चाहँदैन।
चाहँदैन।
योभन्दा अगाडि नबढाउनुहोस्, बिग्रेला कुरा।
ओके, काहीँ न काहीँ कमजोरी।
यसो पनि केही न केही टचेस अवश्य भएको छ यो प्रत्येक काण्डमा, प्रत्येक सहकारीको पैसामा त्यो मान्छेको टचेस छ र त्यसो भएर त्यस्तो भएको भने जस्तो मलाई लागेको थियो। हिजो जनताले देखाइदिए, लाल पूर्जा देखाइदिए, रवि तँलाई यहाँ हामी राख्छौँ।
नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् पो भन्छन् त। उहाँले
प्रचण्डजीको कुरा नगर्नुहोस्।
हिजो सुन्नुभयो नि आमाले उहाँको भाषण।
सुने प्रचण्डजी पहिले रक्तक्रान्ति भएर हिँड्नुभएको, त्यसपछि आएर राजासँग हात मिलाए, त्यहाँबाट गिरिजाप्रसाद कोइरालासँग हात मिलाए, अनिखेरि कहिले काङ्ग्रेससँग हात मिलाएछन्, कहिले एमालेसँग हात मिलाएछन्। रवि लामिछाने जस्तो ल्याथ्रो मान्छे त मैले देख्दै देखेको छुइनँ बाबु। त्यो मान्छे कसरी यो यति थोरै समयमा यत्रो दल खोलाएर यो पुरानो सिनियर नेताहरूको मुखा स्तरमा राजनीति गर्ने यो मान्छे कसरी आयो भन्नु, यसरी दुई दुई महिना पुलिसले यसरी हिँडाउँदा पनि त्यो मान्छेको चेहरामा अलिकति पनि मलाई यस्तो परेछ उस्तो परेछ यस्तो नदेख्ने, ताजा हिँड्दा पनि फुर्तीले हिँड्ने।
हजुर।
अब भन्न त सरकारले यसो गरेर प्रतिशोध ल्याएछ भनेर भन्छन्। त्यही केपी ओलीले उसलाई गृहमन्त्री बनाएको, त्यही केपी ओलीले हुँदाखेरि नै प्रमुख हुँदा नै उसलाई उप प्रधानमन्त्री बनाएको मान्छे हो। हिजो मलाई सबभन्दा लामिछानेको काण्डमा खुसी भएको के भने दर्शकबाट ए लाल पूर्जा, ए ऊ तेरो त चिन्ता नगर, तेरो ढलौटी है हामी राख्छौँ भन्ने, वाह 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 वाह, कति जनप्रिय मान्छे रहेछ त त्यो मान्छे।
धरोटी हामीतिर दिन्छौँ, कुखुरा लगेर समेत गएका आमा हेर्नुहोस् त, कुखुरा लगेर घरको भाले।
छक्क परे। त्यति पनि राजनीतिमा त्यत्रो विधि जनप्रिय हुन सक्छ भनेर मैले त कल्पना नगरेको बाबु, यो दलीय व्यवस्थामा भने साथीहरूले पनि उसका जति पनि माननीयहरू छन्, जति पनि पदाधिकारी छन्, सबैले माया गरेका छन्। फेरि उसका तल्लो स्तरको कार्यकर्ताहरू पनि जहाँ जहाँ त्यो मान्छे जान्छ त्यहाँ त्यहाँको कार्यकर्ता उठेर उसको स्वागत गरेको छ। यस कारणले रवि लामिछानेलाई मेरो पनि, म 94 पुगेर अब 95 लाग्दैछु, यस्तै बुढीको आशीर्वाद छ यो देशको लागि। त्यो अरू नेताहरू जस्तो कमिसनखोरी, घुसखोरी, विदेशमा गएर ब्याङ्क ब्यालेन्स राख्ने, छोराछोरी विदेशमा पढाउने, यहाँ मल बनाउने, अनि हवाई चप्पल चड्काएर आएका नेताहरू अनेकका महँगो गाडीमा बस्ने, अगाडि 10-20 जना गार्ड, पछाडि 10-20 जना गार्ड लाएर हिँड्ने भएको छन् अचेल सबै दलीय नेताहरू। भनेदेखि त्यस्तो प्रवृत्ति नभएर देशको लागि केही गर्ने, समृद्धि नेपाल र सुखी नेपाली बनाउने नेताको अहिले खाँचो छ बाबु।
जस्तो रवि लामिछानेलाई अब एकातर्फ अदालतले तत्कालै निर्दोष भनिहाल्ने अवस्था नरहेका कारण यति धरौटी तिर्नु भनेर लाखौं करोडौं धरौटी पनि लिने, अर्कोतर्फ जनताको अगाध साथ माया रवि लामिछानेप्रति, सरकारले अर्कोतर्फ एक खालको प्रतिशोध साधिरहेको भनेर राष्ट्रपालले भनिरहने, यो चपेटामा छन् होइन रवि लामिछाने?
माया, श्रद्धा। मैले भनिहालेँ नि, हिजो जनताले लाल पूर्जा देखाए, मैले टिभीमा हेरेँ बाबु, त्यो लाल पूर्जा जनताले देखाएर डराउनु पर्दैन, यी हामी छौँ तेरो ढलोटी राख्ने, ए भन्छ बा, ए बाबा।
हामी छौँ। हेर्नुहोस् त, सारा जायदाद सम्पत्ति दिन तयार।
किनभने उसबाट अलिकति गल्ती नभएको भए सरकारले चाहेर यसरी घुमाउनु सक्दैन थियो बाबु। ऊ पनि केही न केही टचेस अवश्य भएको छ यो प्रत्येक काण्डमा, प्रत्येक सहकारीको पैसामा त्यो मान्छेको टचेस छ र त्यसो भएर त्यस्तो भएको भने जस्तो मलाई लागेको थियो।
ए काहीँ न काहीँ कमजोरी।
हिजो जनताले देखाइदिए, लाल पूर्जा देखाइदिए, रवि तँलाई यहाँ हामी राख्छौँ।
नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् पो भन्छन्।
र जनताको यति माया त छक पर्दो।
सायद यो पछिल्लो पटक राजनीतिमा सबैभन्दा बढी जनताको सपोर्ट पाएको नेता भनेकै रवि लामिछाने होइन?
रवि लामिछाने मान्नुपर्छ।
अब आमाले भनिसक्नुभयो आफ्नो ज्याजाता सम्पत्ति दिन पनि तयार, ज्यान दिन तयार,
भनेपछि त्यहाँबाट त्यहाँदेखि अरू नेताले पाउने माया भनेको अरू केही छैन बाबु।
अरू केही पनि नेताको लागि त्यही नै सबैभन्दा ठुलो सम्पत्ति हो।
बाफ्रे बाफ्रे बाप, यत्रो झुम्रो जस्तो भई बनाएको छ, त्यसरी हिँडेर पनि त्यो चेहरामा उसको प्रफुल्लता नम्बर 1। नम्बर 2 चाहिँ र जनताले उहाँलाई यसरी माया गर्नु भनेको यो साह्रै ठुलो कुरो हो।
रवि लामिछानेकै विषयले संसद तातेको देखियो। प्रतिपक्षमा रहेका दलहरूले रासोपा, माओवादी केन्द्र, राप्रपा लगायतकै मधेसवादी दलहरू जो प्रतिपक्षमा छन् उनीहरूले सरकारमाथि खनिए। विशेष गरी प्रचण्डले भने यसरी चाहिँ रवि लामिछानेलाई 5वटा जिल्ला घुमाइहाल्नु आवश्यक थिएन र सत्तामा रहेका दलका मान्छे पनि त आखिर सहकारी मुछिए। जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला, उहाँलाई पनि सहकारी ठगेको आरोप, उहाँ पदाधिकारी हुनुहुन्थ्यो झन् सहकारीको, उहाँलाई त्यही दिन अदालतमा उभ्याइयो, त्यही दिन।
उहाँले जस्तो रवि लामिछानेले जस्तो 5वटा सहकारीको पैसा त उहाँले चलाएको छैन नि।
हजुर
जुन आइमेका तपाईँले नाम लिनुभयो ती आइमेले त एउटा ब्याङ्कको चलाएको, एउटा ब्याङ्कको कारबाही भयो, हुनसाथ उहाँले 10 लाख रुपियाँ ढलोटी राखेर उत्रिनु भयो।
हजुर सहकारीको।
त्योसँग यी 5वटा 6वटा ब्याङ्कका पैसा खाने मान्छेको तुलना हुन सक्दैन। यस कारणले जति भन्नु छ त्यति भनिसक्यो, योभन्दा अगाडि नबढाउनुहोस्, बिग्रेला कुरा।
ओके।
यसकारण रवि लामिछाने सम्बन्धमा जति मैले भन्नु थियो त्यति भनिसकेँ।
अब यो प्रचण्डले भनेको विषयमा थोरै आमाको धारणा चाहियो आमा। जस्तो उहाँले
प्रचण्डजीको कुरा नगर्नुहोस्।
हिजो सुन्नुभयो नि आमाले उहाँको भाषण,
सुने, प्रचण्डजी पहिले रक्तक्रान्ति भएर हिँड्नुभएको, त्यसपछि आएर राजासँग हात मिलाए, त्यहाँबाट गिरिजाप्रसाद कोइरालासँग हात मिलाए, अनिखेरि कहिले काङ्ग्रेससँग हात मिलाएछन्, कहिले एमालेसँग हात मिलाएछन्। एउटा विपक्षीले कसरी आफ्नो विचार राख्ने त्यसरी राख्न सक्छौ नि बाबु, मलाई त्यस्तो लाग्छ
फेरि यो राजनीतिमा नेपालको राजनीतिमा त एकअर्कालाई घोचपेच नगरिकन, एकअर्कालाई नाङ्गे झार नपारिकन त उनीहरूको रोटी नसेकिँदो रहेछ। त्यो चाहे देउवा होस्, चाहे प्रचण्ड होस्, चाहे ओली होस्।
बाबु। यहाँ नेपालमा अहिले तपाईँ भन्नुहुन्छ, म नेपालमा राजनीति गर्ने दलै देख्दिनँ यत्रो वर्ष तक, खालि आफू नीति गरिरहेछ, आफूलाई कमिसन खाछ, आफूलाई घर बनाएछ, आफूलाई विदेशमा खाता। अहिले पो मैले थाहा पाइरहेको छु बाबु, अहिले पो नेताहरूको के रहेछ, कसरी कमिसन खान्छन्। आमामामामा, कर्मचारी सबै आफ्ना कार्यकर्ताहरू कर्मचारी बनाउने, किन भनेको त राम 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 3-3 करोड 4-4 करोड एउटा कर्मचारीले खाने, उसले खाएका 3 करोड छन् भने उसले मन्त्रीलाई कति करोड दिया होला भने एउटा एउटा काम कुरो गर्दा आज यसरी नेपालमा यसरी बन्द व्यापार उद्योग धन्दा ठप्प भएर जो भएको छ, जुन स्थिति तपाईँ देखिरहनु भएको छ, यो नेपाल स्वावलम्बी नेपाल, यो नेपाल स्वर्गको टुक्रा नेपाल, यो नेपाल भगवानले दिनुभएको वरदान नेपालीलाई, यस्ता नेपाल आज भुखा छन्।
सेटिङ गर्न होइन। तर
म त्यो बुढी हुँ, फुत्त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धानको चामल खाएर बाँचेकी बुढी भने त्यस्तो देशमा आज सबै थोक अर्काले कमाएको खानु परेछ
नेताहरूले कङ्गाल बनाए होइन,
भनेदेखि यस्तो त्यस्ता त्यस्ता नीति। आज तपाईँहरू जस्तो नौजवान कोही यहाँ बस्नु चाहँदैन, कोही यहाँ काम गर्नु चाहँदैन, कोही यो देशको भला चाहँदैन।
चाहँदैन। तर आमा नि हिजो प्रचण्डले भनेको एक दुईवटा विषय जस्तो उहाँले के भन्नुभयो भने रवि लामिछानेमाथि प्रतिशोध साध्यो अनि भ्रष्टाचारको विषयमा चाहिँ यो सरकारले कडा भएर आफ्नो कदम चालोस्, हामी त्यसमा साथ दिन्छौँ। जस्तो सेरा दरबार काण्डमा माओवादी मिचियो, प्रचण्ड मुछियो भनेको छ, मेरो बारेमा बगैँचा साथ छानबिन गरे हुन्छ। तपाईँको क्यान्टोनमेन्टको भ्रष्टाचार भन्छन् माओवादीको विषयमा, अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, बगैँचा त्यसको छानबिन गर्नुहोस्, म माथि छानबिन गर्नुहोस् भनेर उहाँले च्यालेन्ज गर्नुभयो। जस्तो गिरिबन्धु टी स्टेट, ललिता निवास, भुटानी शरणार्थी होइन, बाल मन्दिरको जग्गाको काण्ड, यसमा तपाईँहरू छानबिन गर्नुहोस् न भनेर उहाँले त च्यालेन्ज दिनुभयो। आमा, यो सरकारले चाहिँ अब त्यसमा त्यो फाइल खोल्ने कि नखोल्ने?
होइन, उहाँले जो भन्नुभयो त्यो पनि ठिक छ, जो सुझाव दिनुभयो त्यो पनि ठिक छ, त्यो गलत भनेको छैन।
हजुर,
तर त्यही कुरोलाई राम्रो शब्द, राम्रो वाक्य रचना, एउटा प्रधानमन्त्री जस्तो देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले केही न केही, तपाईँले तपाईँको बाको इज्जत गर्नुहुन्न, तपाईँले तपाईँको लागि पाउने आमाको इज्जत गर्नुहुन्न भने हामीले हाम्रो देशको प्रधानमन्त्रीको अलिकति कदराना राखेर भाषाको प्रयोग गर्दैनौँ भने त्यो भिन्दै कुरो हो। जे पाए उही मुखबाट बोल्नु, एउटा प्रतिपक्षको नेताले जो बोल्नुपर्ने त्यो बोल्नुभयो, जो राख्नुपर्ने त्यो राख्नुभयो र राम्रोसँग एउटा प्रतिपक्षको नेताले कसरी आफूलाई
प्रस्तुत गर्ने।
के अरे पेस गर्नुपर्ने त्यसरी पेस गर्नुभयो। उहाँको लागि धन्यवाद।
ओली सरकारले अब उहाँले भनेका भ्रष्टाचारका काण्डका फाइलहरू खोल्लान्, आमालाई के लाग्छ त्यस्तो?
स्वयं पुष्पकमल दाहालले खोलेर भने ओलीले खोल्छ भनेर म भन्न सक्दिनँ। स्वयं पुष्पकमल दाहाल खोल भन्ने आदेश गरिराखेको छ, उहाँ प्रधानमन्त्री हुँदा त खोल्नु भएन।
खोले त उहाँले एक दुईवटा त खोले त। पूर्व गृहमन्त्री समेत जेलमा हालिदिए, पूर्व प्रधानमन्त्री के अरे पूर्व उप प्रधानमन्त्री अहिले पनि जेलमै छन्। एक दुईवटा काम त गरे उहाँले, गरेको कुरालाई गरे भन्नु पर्यो। अब आमा अर्को विषयमा म थोरै आमाको अब यो गृहमन्त्रीको विषयमा अलिकति बढी आलोचना हुँदैछ, उहाँको राजीनामा मागिँदैछ। हिजो संसद बैठकमा पनि झन्डै 10-12वटा मान्यज्यूहरूले एउटा मानवताको विषयलाई जोडेर गृहमन्त्रीज्यूबाट यो राज्यबाट त्यस्तो निर्देशन दिएर एउटा जोडीलाई त्यो ताडना दिनु, त्यो परेशानी गर्नु गलत हो भनेर त्यो अन्तर्जातीय विवाहको विषयलाई लिएर गृहमन्त्रीको आलोचना भइरहेछ। आमा, यो विषय पनि हजुरलाई थाहा छ। के लाग्दैछ आमा, यो 21औं शताब्दीमा होइन मान्छे मान्छे सब एउटै हो, यो कहाँबाट कहाँ पुगिसक्यो? अहिले पनि मान्छे जातको नाम लिएर कसैले कसैलाई मन पराएर बिहे गरेकै कारण उसलाई जेलमा हाल्न खोज्ने, छुटाउन खोज्ने, मार्न खोज्ने, यो देखेर के लाग्छ आमा हजुरलाई? यो
बाबु, मेरो भित्र आत्मालाई सोद्धा जन्मेको त्यस्तो संस्कारमा, हुर्केको त्यस्तो संस्कारमा, बुढाबुढी भए त्यस्तै संस्कारमा, अब अहिले कति आत्माले यी सबैलाई ग्रहण गर्नुपर्छ भन्छु। मेरो भान्सामा जो जातले आएर भात पकाइदिए पनि म खान्छु। सब थोक गर्दा पनि मेरो एउटा भदाले दमिनी बिहा गरेछ, त्यो आयो यहाँ राखेँ, भान्सामा खुवाएँ, सब थोक गरेँ। तर के भने देशको एउटा गृहमन्त्रीले उहाँ बम्बई जस्तो ठाउँमा गएर पुगेका मान्छेहरू उनीहरू उहीँ सुखी थिए, सब थोक थिए।
पुलिस पठाएर
त्यहाँदेखिको केटीको बाबुसँग पैसा लिएर प्रहरीलाई पठाएर त्यसरी पक्राउनु चाहिँ र उहाँको राजीनामा माग्नुपर्ने मागिरहेछ। आजको नेता हो बाबा गृहमन्त्री, त्यो हिजोको होइन। उहाँ गृहमन्त्रीको पद पोजिसन के सबै बुझेर त उहाँ गृहमन्त्री भएको होला नि। त्यस्ता मान्छेले आफ्नो काम कर्तव्य के हो त्यसरी केटीको बाबुसँग पैसा लिएर त्यसरी आफ्नो उहाँको आदेश नभइकन कुनै पनि प्रहरी त्यहाँ बम्बई तक पुग्नु सक्दैन, तिनीहरूलाई पक्रेर ल्याउनु सक्दैन भनेदेखि यो सबै कुरो गृहमन्त्रीको गलत हो।
अर्काको देशमा।
आजको गृहमन्त्री, मोबाइल युगको गृहमन्त्री, मिसाइल युगको गृहमन्त्री, युगको प्रगति गरेर कहाँको कहाँ पुगिसक्यो भने त्यस युगको गृहमन्त्रीले यस्तो कारबाही गर्न चाहिँ राम्रो। तर गृहमन्त्रीले जुन प्रकारको उत्तर हाउसमा दिए त्यो चाहिँ एउटा गृहमन्त्रीले दिनुपर्ने भन्नुपर्ने कुरो भन्नुभयो उहाँले।
उहाँले आफूमाथि लागेका आरोपको खण्डन गर्नुभयो, मैले त्यस्तो गरे होइन, कुनै निर्देशन दिएको छैन, देशले यो
हो, र म यसरी उनीहरूलाई संरक्षण गर्छु भने।
गर्छु भने। तर अहिले पनि आमा, मैले अस्ति भर्खरै त्यो जोडीलाई भेटेर आएँ, म आफै पनि त्यो दुइटै भाइ बहिनीहरूलाई मैले भेटेर आएँ।
अब हिजो त उसले प्रवचन दियो भने अब गर्दैन होला।
तर एउटा मैले अघि पनि भने आमा, तपाईँले आफ्नो एउटा इक्जाम्पल दिनुभयो, व्यक्तिगत विषय एउटा रहला, तर राज्यमा रहेका मान्छेहरू, राजनीति गर्नेहरू, पढे लेखेका मान्छेहरू, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भएका मान्छेहरूको दिमागमा अझै पनि त्यो जात व्यवस्था, त्यो जात भन्ने कुरा रहनु यो जायज हो र आमा?
जायज होइन, रहँदो रहेछ। यस प्रकारको संस्कारले हामी यति ग्रसित बाबु, नेपाली परम्परा यति ग्रसित भएका छौँ। त्यसो भएको हुनाले हामीलाई अहिले त्यसबाट यतिसम्म हुन पनि कहाँ कहाँ यतिसम्म हुन पनि तपाईँ अहिले यो देशको मूल आदिवासी जनजातिहरू म भन्छु सुतिएका छन्, अहिले तक जागृत छैन। तिनले यो सबै खोजेको छैन, खालि रोदी गएको छ, यसो मादल बजाएको छ, डम्फु बजाएको छ, यता घुम्याछ उता घुम्याछ, उधौली गरेको छ, उभौली गरेको छ, सोनाम लोसार बनाएको छ, तमु लोसार बनाएको छ, त्यतिमै मग्न छ उनीहरू। उनीहरूलाई अर्थ यो अहिले केपी ओली, पुष्पकमल दाहाल यिनीहरूमा जो लडाइँ छ, जो कुस्ती छ, जो ती जनजाति राजनीति गर्नेहरूलाई कोही वास्ता छैन।
राज्य सत्तासँग मतलब छैन।
आहा, ती प्रधानमन्त्री बनोस् कि कोही राष्ट्रपति बनोस् कि कोही ठुलो मान्छे बनोस् कि पैसा कमाओस् कि उद्योगपति बनोस् कि, ती मूल आदिवासी जनजातिहरूलाई चाहिँ तिनीहरू मस्त छन्। यस कारणले त्यो मान्छेको आफ्नो आफ्नो संस्कार हुँदो रहेछ। त्यो रातो मच्छेन्द्र र सेतो मच्छेन्द्र नुहाउनु ल्याउनु लाखे नचाउनु जस्तो ठुलो तिन सर नेपालको नेवारहरूलाई पनि वास्ता छैन नि राष्ट्रपति र प्रधानमन्त्रीले।
त्यसो भए आमा, यो मैले सर्लाहीको केस जुन भने, सत्येन्द्र कुमार राम चमार नेहा रौनियार भन्ने छ, उहाँहरू अहिले अब मानवाधिकार आयोगमा पनि अस्ति गए, मैले त्यहाँ भेटेँ तिनीहरूलाई।
खैर उनीहरूको त अब समाधान भइसक्यो
अनि गृहमन्त्रीले जुन खालको प्रतिबद्धता जुन संसदमा गरेको छ, अझै पनि त्यो जोडी एउटा त्रासमा मैले पाएँ अस्ति, अझै पनि उनीहरू खुला रूपमा बाहिर मिडियामा आउन सकिरहेका छैनन्, बाहिर बोल्न सकिरहेका छैनन्, हिँड्न सकिरहेका छैनन्। त्यसका लागि आमाले एउटा, तपाईँ पनि यो राज्य सत्ता चलाइसकेको मान्छे, यो राज्य सत्तामा बसिसकेको मान्छे भएको कारण, अहिलेको यो युग सुहाउँदो भएका कारण आमाले छोटोमा म्यासेज त्यो जोडीलाई पनि, गृहमन्त्रीलाई पनि, यो राज्य सत्तालाई छोटोमा।
होइन। मेरो प्रार्थना त अहिले गृहमन्त्रीले जो वक्तव्य हिजो दिनुभयो नि, उनीहरूको संरक्षण अब मैले गर्नुपर्छ, यो देशको गृहमन्त्री भएको हुनाले भनेर भन्नुभएको छ। उहाँलाई मेरो प्रार्थना छ ती जोडीका संरक्षण अब गृहमन्त्रीज्यूले गर्नुपर्छ। किन
उहाँले प्रहरी पठाएको, प्रहरी दिल्ली गएको, अरूको देशमा गएर उनीहरूलाई कुटपिट गरेको विषय,
त्यो मैले पठाएको भन्नु भएन नि त।
त्यो विषयमा बोल्दै बोलेनन्।
अब के भनेदेखि ती नानीका जो बा थिए तिनका कुरा पनि त सुन्नु पर्यो गृहमन्त्रीले। सायद उहाँको भोटर
कङ्ग्रेसको पृष्ठभूमिको मान्छे हो।
होला के होला। यस कारणले गृहमन्त्री त मान्छे नै हो, उसको पनि मन छ। आएर मेरो छोरीलाई यसो एउटा यस्तै नचाहिने यस्तोले यसरी लिएर गयो भन्दाखेरि तपाईँको कुरो गृहमन्त्रीले सुनेन भने तपाईँ चित्त दुखाउनुहुन्छ। मैले भनेको कुरो सुनेन भने चाहिँ उसको पनि कुरा सुने, उसको पनि अहिले आएर त्यो नानीहरूलाई नेपालमा ल्याएर जो एउटा गृहमन्त्रीले गर्नुपर्ने संरक्षण गर्छु भनेर जो वचनबद्धता उहाँले दिनुभएको छ, एउटा गृहमन्त्रीले दिने कुरो, एउटा राज्यले गर्ने कुरो त्यो गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। ती श्रीमान श्रीमतीले पनि अब ढुक्क भएर बसे हुन्छ, किनभने अब त पोल खोलिसक्यो, पहिले नखोल्दा पो के होला कसो होला भन्थ्यो।
तर गृहमन्त्रीलाई कारवाही गर्नु पर्यो भन्ने छ नि आमा, उहाँ त आफैमा पनि वकिल हो, अधिवक्ता हो रमेश लेखक भनेको कानुनको विद्यार्थी, कानुन पढेको जानेको एउटा विद्वान गृहमन्त्री हो। यो देशको संविधानले नै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गरिनेछ भनेर कानुनमै लेखिएको छ। थुप्रै नेताहरूले पनि गरेका छन्।
होइन,
इभन तपाईँको यो देशका प्रधानमन्त्रीको स्वयं अन्तर्जातीय विवाह हो,
हाम्रो देशको पोलिसी नै त्यही, कानुनै छ नि, पोलिसी नै छ नि।
पोलिसी नै त्यही छ। हस् आमा, यो महत्त्वपूर्ण समय राखिदिनु भयो आमा, विभिन्न विषयमा आफ्ना विचार राखिदिनु।
ल एकछिन तपाईँहरू यसरी आइदिनु भयो, म जस्तो 94 पुगेर 95मा अब शताब्दीको भर्याङ चढिरहेका बुढीलाई केही सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सुस्वास्थ्य राख्नु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु भन्ने मेरो आशीर्वाद। र आज तपाईँहरूले यसरी मसँग सोधेर सबै जो जसलाई तपाईँहरूले सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो यो शुभकामना छ, आशीर्वाद छ। हस्, धन्यवाद, नमस्कार।
हस् आमा।